एभ्रिवान साथीहरू, यहाँहरूलाई स्वागत छ। आज तपाईहरुमा प्रास प्राविधिक सहायक लगायत अति उपयोगी धेरै नै महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु तपाईहरुमा श्रृङ्खलापूर्वक। तपाईहरुमा स्वागत छ हाम्रो युट्युब च्यानल इ नेपाल क्विजमा। आज प्राविधिक सहायकको नमुना प्रश्नहरू हामी तपाईमा छलफल गर्नेछौँ। योभन्दा अगाडिको भिडियो पार्ट 1 हेर्नु भएको छैन, त्यसमा चाहिँ मैले 25वटा एउटा नमुना प्रश्नबाट छानेर तपाईहरुमा पुर्याएको थियो 25वटा क्वेसन र आन्सर। आज 25वटा भन्दा अगाडि है 26 नम्बर प्रश्नदेखि हामी तपाईहरुमा सुरु गर्नेछौँ। तपाई यो भिडियो हेर्नु भएको छैन भने पार्ट 1 मैले प्लेलिस्टमा दिएको छु प्राविधिक सहायक भनेर, त्यो प्लेलिस्ट हेर्नु होला अथवा मलाई म्यासेज अथवा कमेन्ट गर्नु होला, मैले लिङ्क दिइदिनेछु भिडियोको। ल, प्रश्न नम्बर 26 देखि सुरु गरौँ। तपाईहरुलाई पिडिएफ चाहियो भने मलाई फेसबुकमा म्यासेज गर्न सक्नुहुन्छ, प्राविधिक सहायकको चाहियो पिडिएफ भने। ल, सुरु गरिहालौँ भिडियो। प्रश्न नम्बर 26, सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछाडि परिएका व्यक्तिहरूलाई विभेदरहित वातावरणमा दिइने शिक्षालाई के भनिन्छ? समावेशी शिक्षा भनिन्छ। यसमा अप्सन रहेको थियो विशेष शिक्षा, अनौपचारिक शिक्षा, विशिष्ट शिक्षा, समावेशी शिक्षा। अप्सन बी समावेशी शिक्षा सही आन्सर रहेको छ। प्रश्न नम्बर 27, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष को हुन्छन्? लोकसेवा आयोगको अध्यक्ष, सदस्य राष्ट्रिय योजना आयोग शिक्षा हेर्ने र अप्सन बी शिक्षा मन्त्री वा राज्य मन्त्री र मन्त्रालयको सचिव। अप्सन बी शिक्षा मन्त्री वा राज्य मन्त्री। प्रश्न नम्बर 28, संस्थागत माध्यमिक विद्यालय खोल्ने अनुमति लिँदा विद्यालय सञ्चालनको संरक्षण बापत कति रकम राख्नुपर्छ? Option A 50,000, option C 1,50,000 र option B 1 lakh, option D 2 lakh. Option D 2 lakh राख्नुपर्दछ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सदस्य सचिवको हुने व्यवस्था छ। अप्सन ए होइन, अप्सन सी चाहिँ सही आन्सर रहेको छ, कार्यकारी निर्देशक पाबिके। प्रश्न नम्बर 30 तर्फ लागौँ। कर्मचारी सञ्चय कोषले आफ्नो सञ्चयकर्ताहरूलाई कहिलेदेखि घर साप्टी कार्यक्रम सुरु गर्यो? अप्सन ए विक्रम सन् 2062 श्रावण 16देखि चाहिँ कर्मचारी सञ्चय कोषले आफ्नो सञ्चयकर्ताहरूलाई घर साप्टी कार्यक्रम सुरु गरिएको थियो। प्रश्न नम्बर 31, नेपाल सरकारले 2056 भादो 1 गते काठमाडौँ उपत्यकामा निजामती कर्मचारीलाई आइतबार बिदा दिने गरेकोमा कहिलेदेखि सो बिदा हटाउने निर्णय गरियो? विक्रम सन् 2062 वैशाख 1 रहेको थियो। प्रश्न नम्बर 32, निजामती सेवा चौथो संशोधन ऐन 2072 राजपत्रमा कहिले प्रकाशित भएको हो? यो चाहिँ अप्सन बी विक्रम सन् 2072 असार 29मा। प्रश्न नम्बर 33, शोधन ग्रन्थ राष्ट्रिय जनगणना, आर्थिक सर्वेक्षण, अध्ययन प्रतिवेदन तथा विभिन्न अभिलेखबाट प्राप्त तथ्याङ्कलाई कुन स्रोत अन्तर्गत राखिन्छ? द्वितीयक स्रोत अन्तर्गत राखिन्छ। प्रश्न नम्बर 34, सम्बन्धित तहको जिम्मा विद्यार्थी सङ्ख्या है, जम्मा विद्यार्थी सङ्ख्यालाई सम्बन्धित तहका उमेर समूहको जम्मा सङ्ख्याले भाग गर्दा अनुपातलाई के भनिन्छ? सहजै देखिने भर्ना दर है। प्रश्न नम्बर 35, तालिम प्राप्त शिक्षक सङ्ख्यालाई जम्मा शिक्षकले भाग गर्दा आउने अनुपातलाई के भनिन्छ? तालिम प्राप्त शिक्षक अनुपात भनिन्छ। प्रश्न नम्बर 36 तर्फ लागौँ। प्राप्ताङ्कको सहुलाई क्रममा मिलाएर राख्दा बीचमा पर्ने अङ्कलाई के भनिन्छ? मध्यिका। प्रश्न नम्बर 37 तर्फ लागौँ। तलका मध्ये पाठ्यक्रमको कुन प्रकार सबैभन्दा पुरानो मानिन्छ? अप्सन बी विषय केन्द्रित पाठ्यक्रम। त्यस्तै गरी प्रश्न नम्बर 38 तर्फ लागौँ। शैक्षिक उद्देश्य अन्तर्गत भावनात्मक क्षेत्रका तहहरूको क्रम कुन हो? प्राप्त गर्नु, प्रक्रिया जनाउनु, मान्यता दिनु, सङ्गठन र चरित्रीकरण गर्नु।
प्रश्न नम्बर 39 तर्फ लागौँ। माध्यमिक शिक्षा पाठ्यक्रम 2071 अनुसार साधारणतर्फ कक्षा 9 देखि 10 को जम्मा विषय कति रहेका छन्? अनिवार्य 6 र ऐच्छिक 2 गरिरहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 40, शैक्षिक उद्देश्यहरूलाई कुन हदसम्म प्राप्त गर्न सकियो भनी किटान गर्ने प्रक्रिया मूल्याङ्कन हो, यो भनाइ कसको हो? टेलरको रहेको छ यो भनाइ। त्यस्तै गरी प्रश्न नम्बर 41, कुनै एक शैक्षिक सत्रभित्र अध्यापन गराइएका विषयवस्तु विद्यार्थीले के कति ज्ञान, सिप तथा धारणा प्राप्त गर्यो भने गरिने मूल्याङ्कन कुन हो? अप्सन डी निर्णयात्मक मूल्याङ्कन रहेको छ। प्रश्न नम्बर 42 तर्फ लागौँ। विद्यालय निरीक्षकको मुख्य काम चाहिँ के हो? अध्ययन अध्यापनको स्तर वृद्धि गर्न उपयुक्त वातावरणको सिर्जना गर्नु। प्रश्न नम्बर 43 तर्फ लागौँ। निरीक्षकको प्रमुख कार्य उत्तम शिक्षा विधि वा उपयुक्त शिक्षक सिद्धान्तहरूको खोजी गर्नु, तिनीहरूलाई शिक्षकहरूद्वारा लागू गराउनु हो भन्ने मान्यता कुन प्रकारको निरीक्षणले राख्दछ? दक्षतामूलक निरीक्षणले राख्दछ। प्रश्न नम्बर 44 तर्फ लागौँ। विद्यालयको निरीक्षण सुव्यवस्थित गर्ने प्रयासरण विक्रम सन् 2025 मा राष्ट्रिय शिक्षा समितिबाट खडा गरिएको समूह कुन हो? Operation flying squad. प्रश्न नम्बर 45 तर्फ लागौँ। इन्सपेक्टरभन्दा निरीक्षक राख्नु राम्रो हुन्छ, उनीहरूको काम सल्लाह दिनु हो, शिक्षकको कामको मूल्याङ्कन गर्ने हेडमास्टर नै जिम्मेवारी हुन्छ, यो भनाइ कुन प्रतिवेदनको हो? अप्सन ए राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन 2011 को भनाइरहेको छ। प्रश्न नम्बर 46 तर्फ लागौँ। शिक्षा नियमावली 2059 अनुसार निरीक्षण गर्ने सम्बन्धमा जिल्ला शिक्षा अधिकारीको सुपरिवेक्षण सम्बन्धी कार्यमा तलको कुन पर्दैन? प्रत्येक महिना कम्तीमा एक पटक विद्यालयको निरीक्षण तथा सुपरिवेक्षण गर्नै पर्ने। त्यस्तै गरी प्रश्न नम्बर 47, शिक्षकको भर्ना नोट, नियुक्ति, सरुवा, बढुवा, अवकाश लगायतका सम्पूर्ण वृत्ति विकास सम्बन्धी कार्यहरूको समष्टि रूपलाई के भनिन्छ? शिक्षक व्यवस्थापन भनिन्छ। प्रश्न नम्बर 48 तर्फ लागौँ। शिक्षण पेसामा प्रवेश गर्नुभन्दा अगाडि विभिन्न विद्यालय तथा विश्वविद्यालयहरूबाट लिइने शिक्षा तथा तालिमलाई कुन पक्षभित्र समावेश गर्न सकिन्छ? शिक्षक तयारी पक्षभित्र हामी समावेश गर्न सक्छौँ। प्रश्न नम्बर 49 तर्फ लागौँ। प्रमाणीकरण तालिममा सहभागी भएको शिक्षकले कति दिनभित्र सम्बन्धित शैक्षिक तालिम केन्द्रमा अभ्यास कार्यको प्रतिवेदन पेश गर्नुपर्छ? 45 दिनभित्र चाहिँ प्रतिवेदन पेश गर्नुपर्छ। प्रश्न नम्बर 50 तर्फ लागौँ। प्रमाणीकरण तालिममा सहभागी भएको शिक्षकले 50 अङ्क वा सोभन्दा माथि प्राप्त गरेको छ भने त्यसलाई कुन श्रेणीमा राखिन्छ? सफल श्रेणीमा राखिन्छ। होस् त, तपाईँलाई भिडियो मन पर्यो भने लाइक कमेन्ट गर्नुहोला र यसको पिडिएफहरू चाहियो भने मलाई फेसबुक पेज ई नेपाल क्विजमा म्यासेज गर्नुहोला। हस् त, भिडियोलाई लाइक कमेन्ट सेयर सम्पूर्ण कुरा गरिदिनु होला। हस् त, जय नेपाल।